ओके साथीहरू, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई क्विज ब्राइटर नलेजमा। हामी छौँ क्विज ब्राइटर नलेजमा। मित्रहरू, हामी तपाईँको समस्या र त्यो समस्याको समाधानसँग सम्बन्धित रहेर विविध जानकारीहरू लिएर आउनेका छौँ यस च्यानल अन्तर्गत रहेर। मित्रहरू, हामीसँग जोडिन सक्नुहुनेछ। यदि क्विज ब्राइटर नलेजलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। ओके, यस्तै जानकारी पस्कन साथ तपाईँलाई इन्फर्मेसन आउनेछ। मित्रहरू, आजको बसाइमा पनि छुट्टै यति इम्पोर्टेन्ट भन्नुपर्छ यहाँनिर। जस्तो मैले धेरै एपिसोडहरू राखेँ तपाईँहरूका सामु, कसरी बोल्ने, लिडरसिप कसरी इन्क्रिज गर्ने, कसरी ग्रो गर्ने भन्ने कुराहरू चाहिँ मैले पस्केँ। आजको बसाइमा पनि अगाडि गएर बोल्दाखेरि हामीले चाहिँ कसरी, कस्तो के के कुरामा ध्यान दिनुपर्छ, डरलाई कसरी भगाउने भन्ने सन्दर्भमा कुरा गर्नेछु। जस्तो हामीले चाहिँ कुरा गऱ्यौँ, जस्तो अगाडि गएर बोल्दाखेरि नडराइकन निर्धक्क भएर बोल्नुपर्छ भनेर कुरा गऱ्यौँ। अब निर्धक्क हुने कसरी त, नडराउने कसरी त, आउनुहोस् कुरा गरौँ डरको बारेमा। डर के हो त मित्रहरू? वास्तवमा भन्ने हो भने जब हामी कुनै पनि डर किन उत्पन्न हुन्छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने, जस्तो हामी राम्रोसँग प्रिपेरेसन गरिएन, ओके, तयारी गरिएन भनेदेखि के हुन्छ भने मनमा डर आउँछ। ओके, अथवा तपाईँ के बोल्ने भन्ने कुरा थाहा भएन भने मनमा डर आउँछ। सो मैले गल्ती गर्छु कि भन्ने कुरा मनमा आयो भने हामीलाई डर लाग्छ, होइन? त्यो भएको हुनाले चाहिँ अब त्यो कुराबाट चाहिँ पन्छिने कसरी, त्यो कुरालाई साइड लाउने कसरी त, आउनु छलफल गरौँ मित्रहरू। हामीले पहिला त बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि बसाइमा अगाडि गएर बोल्दाखेरि डरै नलाग्ने मान्छे कोही पनि हुँदैन मित्रहरू, सबैलाई लागेको हुन्छ डर। अब त्यो डरको व्यवस्थापन कसरी गर्ने, कसले कसरी गर्यो भन्ने कुरा निकै महत्त्वपूर्ण हुन जान्छ। त्यसैले डरको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गर्नेछौँ। यसरी भनिरहँदा डरले मानिसलाई सकारात्मक र नकारात्मक दुईटा वेबाट चाहिँ के गरेको हुन्छ भने त काम गरिरहेको हुन्छ। वास्तवमा भन्नु भने डरले कतिपय केसमा राम्रो काम पनि गरिरहेको हुन्छ, राइट, भने कतिपय केसमा नकारात्मक असर पनि गरिरहेको हुन्छ। जस्तो कानुन, देशमा कानुन छ भने तपाईँले कानुन विपरीत काम गर्नुहुन्न नि त कानुनको डरले गर्दा, होइन? त्यसले त्यहाँ सकारात्मक रोल खेलिरहेको हुन्छ। जस्तै इक्जाममा तपाईँ फेल हुन्छु भन्ने डर हुन्छ र तपाईँले राम्रो प्रिपेरेसन गरिरहनु भएको हुन्छ, म पास हुनैपर्छ त्यो डरले गर्दा राम्रो प्रिपेरेसन गरिरहनु भएको हुनसक्छ, त्यहाँ सकारात्मक भूमिका खेलिरहेको हुन्छ। तर अब आउनुहोस् कुरा गरौँ, अगाडि आएर बोल्दाखेरि चाहिँ डरले त्यो फाइदा होइन कि निकै नकारात्मक असर गरिरहेको हुन्छ, तपाईँलाई पछाडि पछाडि पारिरहेको हुन्छ। त्यसैले डर व्यवस्थापन कसरी गर्ने, ओके, आज हामीले छलफल गरौँ। डर व्यवस्थापनको पहिलो चाहिँ सुरुवात भनेको त राम्रो प्रिपेरेसन। तपाईँले के बोल्दै हुनुहुन्छ, कार्यक्रम कसरी सञ्चालन गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँले के को बारेमा बोल्दै हुनुहुन्छ भन्ने कुरा पहिले नै किटान गर्नुभयो, निश्चित गर्नुभयो भने तपाईँलाई डर कम हुन्छ। मित्रहरू, के बोल्ने भन्ने कुरै थाहा भएन भने डर लाग्ने त हो। त्यसैले के बोल्ने, कति बोल्ने, कसरी बोल्ने भन्ने कुरा निश्चित गर्नुहोस्। ओके, पहिलो पोइन्ट भनेको त्यो भयो। दोस्रो पोइन्ट भनेको के हो भन्दाखेरि चाहिँ तपाईँ अगाडि गएर उपस्थित भइसके पछाडि, ओके, यदि तपाईँलाई यस्तो डर लाग्यो भने लामो सास लिनुहोस्। अगाडि जाने बित्तिकै तपाईँ आत्तिनुहुन्छ, आत्तिने बित्तिकै मुटुमा अक्सिजन पुग्दैन मित्रहरू। तर लामो सास फेरिदिनु भने के हुन्छ भन्दाखेरि पूर्ण रूपमा अक्सिजन पुग्छ र तपाईँ एकदमै स्वस्थ हुनुहुन्छ अथवा डर भागेर जान्छ, केही हदसम्म डर कम गर्न सहयोग पुग्दछ। ओके, दोस्रो पोइन्ट। र तेस्रो पोइन्ट भनेको के हो भन्दाखेरि तपाईँ यसरी टाढा टाढा हेरेर बोल्न सुरु गर्नुहोस्, नजिक नजिक। तपाईँ ड्राइभ गर्दाखेरि के हुन्छ, नजिक हेर्नु भने फुल्ल ढल्नुहुन्छ नि, टाढा टाढा हेरेर हेर्ने भने कन्फिडेन्ट बढ्छ कि। ओके, टाढा टाढा हेर्ने गर्नुहोस्। ओके, तेस्रो पोइन्ट भनेको। यो अर्को पोइन्ट भनेको के हो भन्दाखेरि तपाईँको अगाडि भएका मानिसहरूलाई नर्मल सोच्नुहोस्। कुनै मङ्गल ग्रह, कुनै चन्द्रमाबाट आएका होइनन्, यी पनि हामी जस्तै, हाम्रो परिवार जस्तै, म आफै जस्तै हुन् भनेर सोच्नुहोस्। ओके, त्यसो भयो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ डर कम हुन्छ। ओके, यी सबै म जस्तै हुन्, गल्ती नगर्ने कोही पनि हुँदैन, राइट? यिनीहरूले पनि गल्ती गर्छन्, म पनि गल्ती भयो भने म आत्तिनु हुँदैन। त्यसो भनेर गल्ती धेरै गरिरहने होइन मित्रहरू। गल्ती भनेको सकेसम्म कम गर्नुपर्छ र एकचोटि गल्ती गरेको गल्तीलाई चाहिँ फेरि दोहोऱ्याउनु चाहिँ हुँदैन। ओके, यो नगर्नुहोस्। अब मैले भनेको यी कुराहरू हेर्नुहोस् है, प्रिपेरेसन, ओके, अनि लामो सास पनि लिने गर्नुहोस्। ओके, बोल्नुभन्दा केही टाइम अगाडि लामो सास लिने गर्नुहोस्। त्यसै गरी मासलाई अगाडि हेरेर टाढा टाढा हेरेर बोल्ने बानीको विकास गर्नुहोस्। एकदम सजिलो छ तरिका, होइन, सबैलाई थाहा छ, तर यसलाई फलोअप नगर्दाखेरि हामी पीडित भइरहेका हुन सक्छौँ। ओके, त्यसै गरी के गर्नुहोस् भन्दाखेरि सबैलाई समान सोच्नुहोस्, आफू जस्तै सोच्नुहोस्। कुनै चन्द्रमाबाट आएका, कुनै ठुला ठाला, कुनै यहाँ चाहिँ होइन अर्कै ग्रहबाट आएका मान्छे होइन, हामी जस्तै हुन् भन्ने सोच्नुहोस्। त्यसै गरेर नर्मल यो टिप्सलाई अपनाउनु भयो भने तपाईँलाई डरै लाग्दैन है। बोल्दै जानुहुन्छ, बोल्दै जानुहुन्छ, बोल्दै जाँदा के हुन्छ भन्दा झन् मजा लाग्छ, झन् धेरै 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 शब्दहरू सोच्दै नसोचेका शब्दहरू आउँछ, राइट? यो एकदमै नर्मल टिप्स पस्ने आजको बसाइमा। यी कुराहरूलाई ख्याल गरेर अगाडि जानुभयो, मञ्चमा जानुभयो भने तपाईँको माइक्रोफोन लिन साथ फुत्त मुटु अगाडि आउला जस्तो तपाईँलाई आउँदैन, राइट? अगाडि जाने बित्तिकै फुत्त मुटु नै निस्कन्छ कि जस्तो हुन्छ नि, त्यो समस्या अब तपाईँमा हुने छैन, पक्कै पनि आशा अनि विश्वास लिएको छु मित्रहरू।
ओके, त्यसो त क्विज ब्राइटर नलेज सँगै रहने प्रयास गर्नुहोला। हामीले यस्तै अझै रोचक विषयमा तपाईँको डेली समस्यासँग र त्यो समस्याको समाधानसँग सम्बन्धित रहेर विभिन्न सामग्री लिएर आउने गर्छौँ। सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। आवाजमा म डिआर काफ्ले आजको एपिसोडबाट उद्रिन्छु। अर्को महत्त्वपूर्ण एपिसोडमा भेटौँला। नमस्ते।